आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु निजगढ नगरपालिका उत्पादन कोरोना भाइरस नियन्त्रण लागि हाम्रो प्रयासमा प्रविधिका पवन सिंह र सन्देश भित्राकोटीसँगै म कार्यक्रम सञ्चालक महेश्वर अधिकारी। रेडियो मध्य तराई 94.4 मेगाहर्ज, रेडियो निजगढ 107.2 मेगाहर्ज र इन्टरनेट मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको कार्यक्रममा हामी कोरोना नियन्त्रणको लागि भएका प्रयास र विज्ञका सुझाव र गतिविधिका साथै विशेष कुराकानी प्रस्तुत गर्छौं। जुन कार्यक्रम साँझ 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण भोलि बिहान 8 बजेदेखि 8:30 सम्म सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी अन्तर्वार्तालाई सुरुवात गर्दैछौँ। यो कार्यक्रमको पहिलो अङ्क हो। आज हामी निजगढ नगरपालिकाका प्रमुख सुरेश कुमार खनालसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद महेश्वर भाइ।
निजगढ नगरपालिकामा कोरोना भाइरस संक्रमणको अवस्था कस्तो छ?
अहिलेसम्म हामीले मूल्याङ्कन गर्दा स्वास्थ्य कर्मी मार्फत र सुरक्षा अङ्ग मार्फत र हाम्रो आन्तरिक प्रशासन मार्फतबाट निजगढको 13वटै वार्डको मूल्याङ्कन गर्दाखेरि अहिले निजगढ नगरपालिकामा कोरोना भाइरस सङ्क्रमित एकजना मान्छे पनि निस्केको देखिया छैन। तैपनि हाम्रो अहिले 8 जना चाहिँ क्वारेन्टाइनमा छन्, जुन वार्ड नम्बर 10 र हाम्रो वार्ड नम्बर 8 को उदो बाँडीसँग गरेर 8 जना चाहिँ मतलब व्यक्ति महिला पुरुष दुवै मिश्रित हुनुहुन्छ र चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राखेको छ आशंकाको रूपमा। तैपनि एउटा कुरो चाहिँ के त भन्दा निजगढको समग्र जनताको मूल्याङ्कन गर्दा र आएको चाहिँ स्वास्थ्य कर्मीबाट आएको रिपोर्टको आधारमा र स्वास्थ्य चेक जाँच पनि हामीले करिब करिब 3000 व्यक्तिहरूको स्वास्थ्य चेक जाँच गरेका छौँ र त्यो 3000 व्यक्तिहरूबाट चेक जाँच गर्दाखेरि सकारात्मक आएको र अहिलेसम्म निजगढमा कोरोना भाइरसको लक्षण देखिएका मानिस एकजना पनि देखिएको छैन। त्यो एउटा चाहिँ राम्रो पक्ष हो र जे होस्
जस्तो यो कोरोना भाइरसले त विश्वव्यापी रूपमा प्रभाव परेको छ, यसको निजगढ नगरपालिकामा चाहिँ परेको प्रभावको कुरा गर्दाखेरि मनोवैज्ञानिक रूपमा कस्तो प्रभाव परेको पाउनु भएको छ?
यस्तो अहिले यो विश्वभरिकै 210 देशहरूमा यो कोभिड-19 कोरोना भाइरस जुन सङ्क्रमित अवस्थामा चाहिँ गुज्रिरहेको अवस्था छ, 210वटा चाहिँ राष्ट्रहरू, त्यो मध्येमा नेपाल पनि अछुतो छैन। र सँगसँगै म के चाहिँ मतलब भइरहेछ भन्दाखेरि चाहिँ 210वटा देशहरूमध्ये शक्तिशाली राष्ट्रहरू पनि एउटा चाहिँ आत्तिरहेको अवस्था यो चाहिँ कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ तहस नहस आफ्नो राष्ट्र तहस नहस हुन्छ भन्ने एउटा अवस्थामा पुगिरहेकोलाई मध्यनजर गर्दै नेपाल पनि त्यसमा त्यो अवस्थामा नजाला अथवा चाहिँ नेपाल पूर्ण रूपले चाहिँ मतलब चाहिँ कोरोना भाइरस एन्टीको रूपमा रहन्छ भन्ने कुरा चाहिँ यसलाई पत्याउने कुरो छैन। तैपनि एउटा कुरो के भने यो सबै राष्ट्रहरूमा चाहिँ जुन किसिमले एउटा आगोको चाहिँ मुस्लो जस्तो सल्किने क्रम जारी भएको छ, यसले गर्दा नेपालले पनि आफ्नो एउटा सावधानी त अप्नाइरहेको छ सरकारले, त्यसै गरी प्रदेश सरकारले पनि सावधानी अप्नाइरहेको छ। त्यस्तै गरी स्थानीय तहबाट निजगढ नगरपालिकाको हकमा भन्नुपर्दाखेरि हामीहरूले आफ्नो क्षमता र बुद्धि विवेकबाट जस्तो स्वास्थ्य कर्मीको सहयोग, सुरक्षा अङ्गको सहयोग, प्रशासन संयन्त्रको सहयोग र यहाँका सामाजिक अभियन्ताको सहयोग, मिडियाकर्मी साथीहरूको सहयोग र हामीले चाहिँ प्रारम्भिक चरण, पूर्व तयारी यी आदि कार्यहरू चाहिँ गर्ने कामहरू गर्दै जाँदाखेरि अहिलेसम्म एउटा चाहिँ मतलब एकदम सकारात्मक अवस्थामा र चाहिँ मतलब चाहिँ कोरोना भाइरसको कुनै किसिमको पनि मतलब चाहिँ निजगढ नगरपालिकामा प्रवेश अथवा चाहिँ त्यो लक्षण नदेखिएको मैले जानकारी गराउँछु। सँगसँगै एउटा यहाँका जनताहरू अहिले नेपालको मात्रै नभने विश्वको जनताहरू आत्तिरहेका अवस्था पनि छ एक किसिमले। साधारणतः एउटा ज्वरो आयो भने, रुगाखोकी लाग्यो भने, जुन अहिलेको समय भनेको रुगाखोकी ज्वरो आउने समय पनि हो र त्यो कारण ती आउँदै गर्दाखेरि आफूलाई स्वास्थ्य चेक जाँच पनि नगर्ने अवस्थामा पुगेको अवस्था पनि देखिन आउँछ डरले र सामाजिक मतलब त्रासको कारणले गर्दा पनि त्यो आइरहेको छ। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने त्यसरी डराउनु पर्दैन। तपाईँहरू रुगाखोकी साधारणतः रुगाखोकी लाग्ने समय पनि हो, ज्वरो आउने समय पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई साधारणतः रुगाखोकी अथवा ज्वरो आएको छ भने तपाईँहरूले सम्बन्धित प्राथमिक स्वास्थ्य केन्द्रमा हाम्रो तिनै तहमा जस्तो साबिक गाविसहरू निजगढ, रतनपुरी र भरतगञ्ज सिङ्गोलमा तिनवटा चाहिँ हामीले एउटा कमान्डिङ स्वास्थ्य कर्मीको तिन तिनजनाको टोली बनाएको छौँ। त्यसै गरी मतलब प्रत्येक वार्डमा दुई दुईजनाको स्वास्थ्य कर्मीहरू खटाएको अवस्था छ र उहाँहरूसँग परामर्श लिएर र चाहिँ उहाँहरूबाट परामर्श चाहनुहुन्न भने पनि हामीले मेयरको, उपमेयरको, प्रमुख प्रशासकीय अधिकृत, स्वास्थ्य कर्मी, सुरक्षा अङ्ग र प्राय हामी धेरै चाहिँ मतलब चाहिँ सहयोगीहरूको चाहिँ मतलब चाहिँ तपाईँलाई नम्बरहरू पनि उपलब्ध गराएको छौँ। त्यस्तो आफूलाई काहीँ भन्नलाई गाह्रो भयो र सामाजिक डर त्रास लाग्छ भने हामीहरूसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई ल्याएर चेक जाँच गराउने काम गर्छौँ। त्यसले गर्दा हावामा कसैले बकाएको भरमा र डर र त्रासको भरमा नहिँड्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अहिले सबैभन्दा समस्या नै हामीलाई त्यही भएको अहिले देखिरहेको छौँ।
जस्तो निजगढ नगरपालिकाले यसको नियन्त्रण रोकथामको लागि गरिरहेको कामको बारेमा संक्षिप्त रूपमा चरणबद्ध रूपमा जानकारी गराइदिनुहोस् न।
अब निजगढ नगरपालिकाले हामीले यसलाई मूल्याङ्कन गर्दा 5 चरणको एउटा मूल्याङ्कन गरेका छौँ, जस्तो प्रारम्भिक चरण र पूर्व तयारी र यसलाई चाहिँ मतलब चाहिँ दुईवटा किसिम न्यूनीकरण गर्ने कुरा, त्यसपछि प्रतिकार्यको कुराहरू, त्यसपछि पुनर्लाभ, यो 5वटा आइटममा हामीले हेरेको छौँ। र त्यो मध्ये हामीले प्रारम्भिक चरणमा हामीले चेतना अभिवृद्धि गर्नुपर्ने थियो, त्यसमा हाम्रा मिडियाकर्मी साथीहरूको सहयोग र मिडिया मार्फतबाट गर्नुपर्ने चेतना अभिवृद्धि जनतालाई दिनुपर्ने कुराहरू हामी दिँदै गयौँ। त्यसै गरी ब्रोसर पम्पलेटहरू छपाउने कामहरू गऱ्यौँ। त्यसै गरी सुरुको च्याप्टरमा गएर स्कुलिङहरू जस्तो मतलब चाहिँ स्कुलिङहरू गर्नुपर्ने, जस्तो स्वास्थ्य कर्मीलाई पनि स्कुलिङ गर्नुपर्ने थियो, विद्यार्थी भाइ बहिनीहरूलाई पनि थियो, अभिभावकहरूलाई पनि थियो। स्वास्थ्य कर्मी मार्फत ती कामहरू हामीले प्रारम्भिक चरणमा चाहिँ अगाडि बढाउँदै गयौँ। हेल्थ डेस्कहरू राख्ने कामहरू अगाडि बढायौँ। त्यसै गरी प्रत्येक घरहरूमा चाहिँ मास्क र चाहिँ मतलब यो साबुनहरू उपलब्ध गराएर चाहिँ जुन अहिले विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्ड अनुसारको हामीले कार्यहरू अगाडि बढाउँदै गयौँ। र सबैभन्दा ठुलो कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले नेपाल सरकारले जुन लकडाउन लागू गरेको छ त्यो लकडाउनलाई नै पूर्ण पालना गर्ने र बेला बेलामा चाहिँ आफ्नो हातहरू सफा गर्ने, साबुन मार्फतबाट हातहरू सफा गर्ने, सेनिटाइजरबाट सफा गर्ने, यो कार्य नै सबैभन्दा ठुलो कुरो भएको हुनाले र आफ्नो घरबाट बाहिर ननिस्किने नै हामीले पहिलो प्रारम्भिक चरणमा त्यो चेतनाहरू अगाडि बढायौँ। त्यसै गरी मतलब चाहिँ पूर्व तयारीमा हामी जाँदै गर्दाखेरि जस्तो मतलब चाहिँ क्वारेन्टाइन बेडहरू हामीले निर्माण गर्ने कुराहरू, त्यसै गरी आइसोलेसन बेडहरू निर्माण गर्ने कुराहरू, स्वास्थ्य कर्मीहरूलाई मोबिलाइजेसन गर्ने कुराहरू, ठाउँ ठाउँमा जहाँ जहाँ हाम्रो क्वारेन्टाइन बेडहरू बनेका छन्, आइसोलेसन बेडहरू छ, त्यो ठाउँमा जिम्मेवारी दिने कुराहरू, जिम्मेवारीलाई कार्यान्वयन गर्ने कुराहरूमा र स्वास्थ्य कर्मीहरू हामीले परिचालन गरेका छौँ। त्यसै गरी स्वास्थ्य सामग्रीहरू जुन आवश्यक स्वास्थ्य सामग्रीहरू छ त्यसमा अब पिपिई पर्छ, थर्मल गन पर्छ, त्यसपछि मास्क पर्यो, त्यसपछि गएर पन्जाहरू भए, त्यसपछि गएर चाहिँ मतलब सेनिटाइजर भयो। यस्तै गरी यी सामग्रीहरू उपलब्ध गराउने र आवश्यक औषधिहरू पनि उपलब्ध गराउने कामहरू हामीले पूर्व तयारीमा चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी मतलब चाहिँ न्यूनीकरण गर्ने सन्दर्भमा न्यूनीकरणको पनि दुईवटा अर्थ रहन्छ, एउटा लागिसकेपछि न्यूनीकरण गर्ने, एउटा नलाग्दैखेरिको चाहिँ मतलब चाहिँ नलाग्न दिनको लागि न्यूनीकरण गर्नको लागि हामीले अहिले मतलब चाहिँ नेपाल सरकारले चाहिँ जुन एउटा तोकेको छ, जुन लकडाउनको कुराहरू तोकिएको छ, समय सीमा 3 गतेसम्म तोकिएको छ, फेरि पनि थप्न सक्ला अथवा नसक्ला, तैपनि नेपाल सरकारले आह्वान गरेको लकडाउनलाई हामीले पूर्ण पालना गर्नको लागि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, प्रशासन संयन्त्र, मिडिया मार्फत र हरेक सामाजिक मतलब चाहिँ साथीहरूको सरसल्लाह र सँगसँगै मतलब चाहिँ हाम्रो विपद व्यवस्थापन समिति अन्तर्गत राजनीतिक दल, सामाजिक व्यक्तित्वहरू, पत्रकार साथीहरू र चाहिँ मतलब नगरपालिका जनप्रतिनिधिहरूको संयुक्त एउटा बैठकबाट पनि हामीले अपिल गरेका छौँ। र त्यसै गरी अहिले जे भए पनि प्रभावकारी रूपमा चाहिँ मतलब चाहिँ न्यूनीकरण काममा जुन लाग्न नदिनको लागि न्यूनीकरण गर्ने कार्यमा नगरपालिका अगाडि बढिरहेको छ। त्यसै गरी प्रतिकार्य भन्नाले कस्तो बुझिन्छ भन्दाखेरि जुन कोरोना भाइरस लागेको शङ्का एकदम पूर्ण रूपले शङ्का भइसकेपछि त्यसलाई रोकथाम गर्न, त्यसलाई चाहिँ कोरोना भाइरसलाई हटाउनको लागि अथवा त्यसलाई स्वस्थकर बनाउनको लागि हामीसँग त्यो प्रविधि यहाँ छैन र चाहिँ मतलब किटहरूको व्यवस्थापन भए पनि किटको परीक्षण गर्ने हामीसँग चाहिँ प्रविधि पनि छैन, त्यो अनुसारको जनशक्ति पनि हामीसँग नभएको कारणले गर्दा त्यस्ता व्यक्तिहरू लागेको देखिन साथ हामीले अहिले तत्कालको रूपमा चाहिँ एम्बुलेन्स सेवाहरू सञ्चालनमा छन्। 3टा एम्बुलेन्स सेवा सञ्चालन रेडी अवस्थामा राखेका छौँ र चाहिँ मतलब चाहिँ त्यसलाई चाहिँ जनकपुर अथवा हेटौँडा चाहिँ मतलब चाहिँ पठाउनको लागि स्वास्थ्य चेक जाँचको लागि पठाउनको लागि हामी तयारी चाहिँ हालतमा चाहिँ मतलब बसेको अवस्था छ। त्यसै गरी पुनर्लाभ भन्नाले जस्तो हिजोको दिनमा यो कोरोना भाइरस जुन मतलब विश्वभरि मतलब चाहिँ जुन किसिमले अहिले आतङ्कित बनाएको छ, त्यसले मतलब चाहिँ हाम्रो देशलाई पुर्याएको सामाजिक विकास भनौँ अथवा चाहिँ व्यावसायिक उद्योगीहरू धाराशायी भइरहेका कुरा र हिजोको दिनमा निजगढ नगरपालिका चाहिँ कुन अवस्थामा थियो र भोलिको दिनमा यो कोरोना भाइरसको सङ्क्रमणको विषयलाई टुङ्गिँदै गर्दाखेरि भोलिकै दिन हिजोकै दिनमा हामी फर्किनको लागि कसरी अगाडि जान सकिन्छ भन्ने कुराहरूमा पनि हाम्रो छलफलको विषय, हामी प्रशासन र हामी जनप्रतिनिधिमा छलफलको विषय पनि बनिरहेको अवस्था छ। यसै गरी चाहिँ हाम्रो चाहिँ मतलब अहिले यो कोरोना भाइरस रोकथाम सम्बन्धीमा एउटा चाहिँ दिनचर्चा भइरहेको कुरा तपाईँलाई जानकारी गराउँछु।
जस्तो त्यसको लागि चाहिँ स्थानीय स्तरमा रहेका राजनीतिक दल, सुरक्षाकर्मी, विभिन्न क्षेत्रहरू छन्, पेसाकर्मी, सङ्घ संस्था, उनीहरूसँगको समन्वयकारी भूमिका चाहिँ कसरी निर्वाह गर्दै हुनुहुन्छ?
अब म एकदम राम्रो कुरा तपाईँले उठाउनुभयो महेश्वर भाइ। पहिलो कुरो त के भने हामी जब यो नेपाल लकडाउनमा गयो, लकडाउनमा जाने अवस्था हुँदै गर्दाखेरि सबै संयन्त्रहरू सबै बन्द जस्तो अवस्था भएको थियो हामीलाई। जस्तो मतलब चाहिँ हाम्रो प्रशासनिक संयन्त्र, हामी एउटा प्रमुख उपप्रमुख जनप्रतिनिधिहरूले चाल्नुपर्ने जुन मतलब खेल्नुपर्ने भूमिकाहरूमा प्रशासन संयन्त्रको पनि त्यत्तिकै भूमिकाहरू रहन्छ। त्यो ठप्प भइरहेको अवस्था एउटा थियो। त्यति हुँदा हुँदै पनि हामीले एउटा चाहिँ एक दुईजना कर्मचारीको सहयोग लिएर भए पनि हामीले जनप्रतिनिधि मार्फतबाट हामी अगाडि बढ्ने कामहरू निरन्तर छोडेनौँ। र त्यो क्रममा जुन मतलब चाहिँ हामीले खेल्नु पर्ने नेपाल सरकारको मापदण्ड जुन निर्देशन थियो, सङ्घको प्रदेशको निर्देशन थियो, त्यो अनुरूप हामी खेल्ने क्रम जारी गऱ्यौँ। जारी गर्दै गर्दाखेरि पछिल्लो चरणमा आएर हामीले चाहिँ मतलब राजनीतिक दल, यहाँका चाहिँ सामाजिक सङ्घ संस्थाहरू, यहाँका उद्योग व्यवसायीहरू, यहाँका चाहिँ रेड क्रस शाखा, मिडिया कर्मीहरू सबैसँग एउटा छलफल गरेर हामी चाहिँ अहिले चाहिँ एउटा द्रुत गतिमा अगाडि बढिरहेको छ र मिलेर नै अगाडि जाने एउटा प्रतिबद्धता साथ हामी अगाडि बढिरहेको छौँ र सहयोग पनि हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
जस्तो यो लकडाउनको हामीले कुरा गरिरहेछौँ, यसको चाहिँ प्रभावकारिता अलि हुन नसकेको, मानिसहरूको चहल पहल, सवारी साधनको चहल पहल पनि देखिन थालेको छ। यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ के सोच बनाउनु भएको छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब त्यस्तो तपाईँले भनेको जस्तै त छैन, तैपनि लकडाउनलाई अझ विशेष प्रभावकारी बनाउनको लागि निजगढ नगरपालिकाले खेल्नुपर्ने भूमिकामा म एउटा चाहिँ निजगढ नगरपालिका प्रमुखको हैसियतले विभिन्न चरणमा प्रहरी सुरक्षा अङ्गहरू जस्तो मतलब चाहिँ जनपद, सशस्त्र, ट्राफिक र सेना सहितको सुरक्षा अङ्गको पटक पटक मिटिङ भएको छ र लकडाउनलाई प्रभावकारी बनाउनको लागि निजगढमा अहिले मैले हेर्दा 4-5 वटा नाकाहरू देखिएको छ, आउने जाने मानिसको नाकाहरू, जस्तो मतलब तामागढी एउटा क्षेत्र भयो, बकेया पारी तामागढी क्षेत्रबाट आउने प्रवेश हुने मानिसहरू, त्यसै गरी हाम्रो चाहिँ वार्ड नम्बर 13 को डम्बरपुर साइडबाट चाहिँ मतलब प्रवेश हुने मानिसहरू, यो यतापट्टि गएर निजगढ वार्ड नम्बर 4 मकवानपुर साइडबाट चाहिँ मतलब यो बकेया गाउँपालिकाबाट प्रवेश हुने मानिसहरू, त्यसै गरी सिङ्गोलको चाहिँ पिपलटार जहाँ चाहिँ मतलब मकवानपुर रौतहटको सीमा पर्छ त्यो ठाउँबाट प्रवेश हुने मानिसहरू र यता पूर्वमा भमरा साइडबाट चाहिँ मतलब चाहिँ आउने मानिसहरू, ती मानिसहरूलाई रोकथाम गर्न हामीले ट्राफिककै मतलब कार्यालयमा एउटा चाहिँ थर्मल गनको व्यवस्थापन गरेका छौँ। जस्तो 13 नम्बर वार्डमा पनि आउने मानिसहरूको लागि थर्मल गनको चाहिँ निजगढभित्र प्रवेश गर्ने मानिसहरूको लागि हामी थर्मल गनको व्यवस्था गरेर उनीहरूलाई उनीहरूकै मानिसहरू बोलाएर उहाँहरूको परिवार बोलाएर र चाहिँ मतलब चाहिँ थर्मल गनबाट टेस्ट गर्दाखेरि उहाँहरूलाई रुगा खोकी र ज्वरो नआएको देखिएपछि उहाँहरूलाई उहाँकै परिवारलाई जिम्मा लगाएर तपाईँहरूले यति दिनसम्म क्वारेन्टाइनमा आफ्नै घरमा तपाईँहरूको परिवारभन्दा बाहिर चाहिँ मतलब चाहिँ नगइकन बस्नको लागि आग्रह गरेर उहाँहरूकै परिवारलाई जिम्मा लगाएर त्यसरी राख्ने हामीले व्यवस्थापन एउटा गरेको छौँ र शङ्कास्पद व्यक्तिलाई चाहिँ क्वारेन्टाइनमै हामीले बनाएका क्वारेन्टाइनमै राख्ने चाहिँ मतलब वातावरण हामीले बनाएको छौँ।
जस्तो बजारहरूमा व्यवस्थापन गर्नको लागि हाट बजारहरू बन्द गरिसक्नु भएको छ र धेरै पसलहरू त बन्द छन्, तर खाद्यान्न लगायतका पसलहरूलाई पनि व्यवस्थापन गर्नको लागि नगरपालिकाले समयको तालिका लगायतका व्यवस्थापन कसरी गरिरहेछ?
यस्तो छ, खाद्यान्न र स्वास्थ्यको सन्दर्भमा स्वास्थ्य जुन मेडिसिनको कुरा छ, खाद्यान्नको सन्दर्भमा अब आवश्यकता खाद्यान्न परिपूर्तिको लागि हामीले खाद्य सामग्री भित्राउनको लागि पहिलो चरणमा त हामीले अपिल पनि गऱ्यौँ उहाँहरूलाई, जुन व्यावसायिकहरू हुनुहुन्छ उहाँहरूसँग हामीले आग्रह गऱ्यौँ र उहाँहरूलाई पहिलो चरणमा हामीले 7 बजीदेखि 11 बजीसम्म मतलब खाद्य सामग्री बिक्री वितरणको चाहिँ एउटा समय दिएका थियौँ। त्यसले गर्दाखेरि त्यो समय चाहिँ दुरुपयोग भएको हामीले महसुस गऱ्यौँ। जस्तो लकडाउनको बेला भनियो एउटा मोटरसाइकलमा 2-3 जनासम्म मानिस आएर सामान किन्ने र त्यो मोटरसाइकललाई दुरुपयोग भएको देखेर नै हामीले त्यो समयलाई कटौती गरेर अहिले 7 बजीदेखि 9 बजीसम्म राखेका छौँ। र खाद्यान्नलाई सहज रूपले चाहिँ मतलब चाहिँ जनता माझमा पुर्याउनको लागि हामीले खाद्य सामग्री बिक्री वितरण गर्ने मतलब जति पनि पसलवाला छ उहाँहरूलाई पासको व्यवस्था गरेको छ। त्यही ठाउँबाट बिक्री वितरण गर्नु परेन। उहाँहरूले चाहिँ मतलब सम्बन्धित जुन वडाहरूमा चाहिँ उहाँहरूको कारोबार हुन्छ त्यही वडाबाटै किन्ने वातावरणहरू मिलाउनको लागि उहाँहरूलाई आग्रह पनि गरेका छौँ। र चाहिँ मतलब सहज बनाउनको लागि अझ यसलाई सहज बनाउनको लागि अझ म त के आग्रह गर्न चाहन्छु भने अर्डर तपाईँहरूले लिएर चाहिँ मतलब कुनै पनि ग्राहकको चाहिँ मतलब चाहिँ अर्डर लिएर प्याकेजिङ बनाएर डेलिभरी सिस्टमै तपाईँहरूले गरिदिनु हो भने अझ भिडभाडलाई अझ कम गर्न त्यसले मद्दत पुग्थ्यो भन्ने कुरोहरू म व्यावसायिक साथीहरूलाई आग्रह गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ अहिले केही दिन अगाडिसम्म हाम्रो चाहिँ जुन हेल्थ डेस्कहरू थिएनन्, मतलब चाहिँ खाद्य सामग्री बिक्री वितरण गर्ने ठाउँहरूमा ती हेल्थ डेस्कको वातावरण बने र सिस्टम जुन कोरोना भाइरस सङ्क्रमितको जुन मतलब सङ्क्रमण हुन नदिनको लागि त्यसको मापदण्ड मास्क लगाउनु पर्ने, 3 फिटभन्दा टाढा बसेर मतलब सामान खरिद गर्नुपर्ने र साबुन पानीले हात धुनुपर्ने जुन एउटा प्रावधान छ यो विश्व स्वास्थ्य सङ्गठनको, त्यही आधारलाई नै मानेर हामीले चाहिँ मतलब ती कार्यहरू खरिद प्रक्रियाहरूलाई पनि त्यो तरिकाले लगिरहेको, खाद्य सामग्री उपलब्ध गराउने कुराहरूमा पनि यो कोरोना भाइरस एन्टिक हिसाबले चाहिँ हामी गइरहेको अवस्था छ।
जस्तो लकडाउन भइसकेपछि जसले दैनिक ज्यालाजारी गरेर आफ्नो जीविका चलाउँथे, दैनिक काम गरेको आधारमा उनीहरूको पेट पाल्ने गर्थ्यो, घरमा चुलो बल्थ्यो, उनीहरूलाई अहिले समस्या हुन थालिसकेको छ। नगरपालिकाले उनीहरूको लागि के सोच्दैछ?
होइन, नगरपालिकाले वास्तवमा तपाईँले एकदम मार्मिक कुरा गर्नु, जुन श्रमिक हुनुहुन्छ, विपन्न वर्ग हुनुहुन्छ, उहाँहरूको रोजीरोटी अहिले कमाउने आश्रित नहुँदै गर्दा उहाँहरूलाई परेका अप्ठ्याराहरू हामीले बुझेका छौँ र हिजो विगतलाई पनि हामीले हेर्नुपर्छ। विगतमा महिनौँ दिनसम्म पनि यो देशमा बन्दी इत्यादि भएको अवस्था पनि थियो, त्यतिखेर पनि मतलब चाहिँ यो राहतको कुराहरू उठेका थिएनन्। अहिले हामीले राहतभन्दा पनि आफ्नो स्वास्थ्यलाई चाहिँ मतलब चाहिँ राम्रो बनाउन चाहिँ कसरी जान सकिन्छ अथवा कोरोना भाइरसलाई भित्रिन नदिनको लागि र आफू पनि बच्न अरूलाई पनि बचाउन चाहिँ के उपाय गर्न सकिन्छ भन्ने पहिलो फेजमा नगरपालिका त्यहाँ गयो। अब अहिले आएर चाहिँ मतलब जुन श्रमिक विपन्न वर्गको कुरा उठेको छ, एकदम सही कुरा हो, उहाँहरूलाई राहत दिनु पनि पर्छ। निजगढ नगरपालिका र चाहिँ सँगसँगै निजगढ नगरपालिका विपद समन्वय तथा अनुगमन समितिले निर्णय गरिसकेको छ। निर्णय गरेर चाहिँ मतलब प्रति दुईजनाभन्दा एउटा रेसियो हामीले राखेका छौँ, 2 परिवार, 3 परिवार, 4 परिवार, 4 परिवारभन्दा माथिका परिवारहरूलाई राहत सामग्रीहरू कुन कुन च्याप्टरको राहत सामग्रीहरू वितरण गर्ने त्यो कार्य हाम्रो द्रुत गतिमा अगाडि बढिरहेको छ। र मलाई लाग्छ भोलि र पर्सिसम्ममा हाम्रो राहत प्रत्येक वार्ड वार्डमा चाहिँ मतलब चाहिँ पुर्याएर जुन राहतको हामीले निजगढ नगरपालिकाले मापदण्ड बनाएको छौँ, त्यो मापदण्डको आधारले वडाहरूबाट मतलब चाहिँ सर्वपक्षीय वडा अध्यक्षको संयोजकत्वमा सर्वपक्षीय समिति बनाएको छ। उहाँहरूबाट आएको निर्णय अनुसार जतिजना सङ्ख्या छ त्यतिजना सङ्ख्या बराबरको भोलि कार्यपालिका बैठक पनि मैले राखेको छु। कार्यपालिका बैठकबाट अनुमोदन गरेर प्रकाशित गरेर कि भोलि गएर विवादित नहोस् र अहिले देखिरहेको छ राहत वितरण गर्ने कार्यक्रममा हतार हतार गरेर राहत वितरण गर्दै गर्दाखेरि त्यसले पारेको प्रभाव जस्तो गुणस्तरीय चामल नहुनु, त्यसै गरी तौलमा कमी हुनु, यी कुराहरू हामीले एकदमै चाहिँ भित्री रूपमा मूल्याङ्कन गरेर त्यस्तो कार्यहरू नहुन दिन र राम्रो चाहिँ राहत दिँदाखेरि गुणस्तरीय खाद्य सामग्री उपलब्ध गराउने हिसाबले हामी अगाडि बढेको कारणले गर्दाखेरि अलिकति एक दुई दिन ढिला हुन गएको छ। त्यो ढिला भए पनि सही सदुपयोग हुन्छ भन्ने कुराहरू म विश्वास लिँदै र श्रमिक र चाहिँ मतलब विपन्न वर्गको घर घरमै चाहिँ राहत सामग्री पुर्याउनको लागि निजगढ नगरपालिका तयार रहेको अवस्था तपाईँहरूलाई जानकारी गराउँछु।
यो रातको कुरा उठ्ने बित्तिकै एक खालको आलोचना हुने गर्छन्, यो सामाजिक सञ्जालमा फोटो आउने कुरा, त्यसो भए राजनीतिक विभेदको हुने गरेको कुराहरू पनि आउँछ। यो आलोचनाबाट निजगढ नगरपालिका मुक्त हुनको लागि कतिको सोचिरहेछ?
होइन, यस्तो छ, हामीले यसको मापदण्ड पनि बनाएका छौँ। राहत वितरण प्रक्रिया जुन नेपाल सरकारले दिएको मापदण्ड एउटा भयो, प्रदेश सरकारले दिएको मापदण्ड एउटा भयो र स्थानीय सरकारले त्यो मिश्रित गरेर हामीले चाहिँ एउटा मापदण्ड तयार गरेर चाहिँ प्रत्येक वडा वडामा पठाएको छ र त्यो मापदण्डभित्र रहेर श्रमिक विपन्न वर्गलाई चाहिँ राहतको नामावली टिप्नको लागि हामीले वडा अध्यक्षज्यूहरूलाई निर्देशन नै दिएका छौँ। र सँगसँगै मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ वडा अध्यक्षजीहरूलाई यो एउटा चाहिँ विपन्न र श्रमिक वर्गलाई दिने राहत विभेद नहोस्, निष्पक्षता होस् र चाहिँ मतलब चाहिँ हामीले राहत सही तरिकाले चाहिँ मतलब चाहिँ सही तरिकाले वितरण गर्ने प्रक्रियामा चाहिँ हाम्रो सही सदुपयोग होस् भन्ने खालको हिसाबले हामीले निर्देशन पनि वडा अध्यक्षहरूलाई दिइसकेका छौँ। र सँगसँगै एउटा कुरो बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रदेश सरकारको जुन मतलब चाहिँ कार्यविधि छ, राहत वितरण कार्यविधि, त्यो कार्यविधि सँगसँगै टेकेर हामीले एउटा कार्यविधि बनाएर पेश दिएका छौँ हामीले वडा अध्यक्षजीहरूलाई। उहाँहरूबाट त्यही कार्यविधिलाई नै टेकेर वडा अध्यक्षको संयोजकत्वमा त्यहाँ भएका राष्ट्रिय मान्यता प्राप्त दलहरूका प्रतिनिधि र सुरक्षा अङ्गका प्रतिनिधि, स्वास्थ्यका प्रतिनिधि र शिक्षाका पनि प्रतिनिधि गरेर एउटा समिति बनाएर उहाँहरूबाट अनुमोदन भएर आइसकेपछि अनि कार्यपालिकाले निर्णय गरेर त्यसलाई प्रकाशित गरेर मात्रै वितरण गर्ने भए हुनाले मलाई लाग्छ गुणस्तरीय कुराहरूमा राहत वितरण प्रक्रियामा विभेद हुँदैन र भन्ने कुराहरू म विश्वास दिलाउन चाहन्छु।
जस्तो नगरपालिकाले 1 करोड 2 लाख बराबरको कोष पनि स्थापना गर्ने घोषणा गरिसकेका छ र त्यसको लागि तपाईँहरू मेयर र उपमेयरले संयुक्त रूपमा नगरवासीलाई र विभिन्न सङ्घ संस्थाहरूलाई पनि अपिल गर्नुभएको छ कोषको लागि योगदान गर्नुहोस् भनेर र उनीहरूलाई सम्मान गर्ने सम्मको घोषणा गर्नुभएको छ। यसमा चाहिँ के प्रगति भइरहेछ?
यसमा यस्तो छ, अहिले हामीले बुझ्दा केही रकमहरू जम्मा गर्न साथीहरूले मतलब चाहिँ केही व्यवसायी साथीहरू, केही मतलब बाहिरी देशका पनि मित्रहरू उहाँहरूले पनि कुराहरू गरिरहनु भएको छ। र अहिलेको समय चाहिँ कस्तो जटिल समय पर्यो भने अहिले सबै कुराहरू चाहिँ लकडाउनभित्रै परेको हुनाले बैङ्कहरू पनि लकडाउन, मानिस पनि आफू बाहिर निस्किन नपाउने र चाहिँ त्यो कारणले गर्दाखेरि पनि यो बेलामा चाहिँ मतलब चाहिँ राहत थुप्रो जम्मा होला भन्ने कुराहरूमा पनि हामी गइरहेको अवस्था पनि छैन। तैपनि एउटा स्वैच्छिक उसबाट चाहिँ आउने क्रम त जारी रहन्छ, त्यो कुरा म ढुक्क छु। केही दिन पछाडिदेखि राहतको चाहिँ मतलब चाहिँ आउने कुराहरू, सहयोग गर्ने कुराहरू मलाई लाग्छ पूर्ण रूपले हुन्छ। र म आह्वान पनि गर्न चाहन्छु, यो कुनै व्यक्ति विशेष इत्यादि होइन, यो एउटा चाहिँ निजगढ नगरपालिका विपद कोषमा रहने पैसा हो र चाहिँ त्यो विपद कोष भनेको चिज चाहिँ अहिलेको अवस्थामा हामीले कोरोना भाइरसलाई नियन्त्रण गर्ने हिसाब किताबले अथवा कोरोना भाइरस भित्र नदिने हिसाब किताबमा हामीले कोरोना भाइरस को रोकथामको लागि चाहिँ आवश्यक सामग्रीहरू खरिद गर्ने र चाहिँ मतलब विपन्न र श्रमिक वर्गलाई राहत दिने कुराहरू र हामीसँग नभएका इक्विपमेन्टहरू जस्तो स्वास्थ्य चाहिँ मतलब स्वास्थ्य क्षेत्रमा नभएका इक्विपमेन्टहरू भित्राउनुको लागि अहिले तत्काल त्यो कोषले सञ्चालन गर्छ भने पछि गएर फेरि पनि अरू विपदहरू आउँदाखेरि त्यो कोष मुभ हुने भएको हुनाले तपाईँहरू ढुक्क साथले म आग्रह गर्न चाहन्छु यहाँका सामाजिक व्यक्तित्वहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई अहिले नेपाल सरकारले पनि एउटा चाहिँ निर्देशन जारी गरेको छ, एकद्वार प्रणालीबाट राहत वितरण गर्ने कुराहरू आएको छ। त्यसै गरी मतलब रातमा फोटो खिचाएर एउटा व्यक्ति विशेषले चाहिँ नाम कमाउने कुराहरूलाई पनि रोकेर चाहिँ त्यसलाई चाहिँ मतलब फोटोहरू नखिचाउने रातको उसमा र त्यसलाई चाहिँ मतलब एकद्वार प्रणालीबाटै लाने भएको हुनाले म आग्रह के गर्न चाहन्छु भन्दाखेरि विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई आग्रह, तपाईँहरूले राहत दिने कुरा रकम दिनुभयो भने पनि त्यो रकमलाई हामी सही सदुपयोग गर्छौँ र चाहिँ मतलब वस्तुगत मतलब चाहिँ सहयोग गर्नुभयो भने पनि हामी सही सदुपयोग गर्छौँ भन्ने कुरा प्रतिबद्ध राख्दै सबै क्षेत्रका साथीहरूलाई देशमा रहनुभएका, विदेशमा रहनुभएका र निजगढभित्र मतलब चाहिँ विभिन्न क्षेत्रमा काम गरिरहनुभएका साथीहरू, सामाजिक सङ्घ संस्थाहरू र सम्पूर्ण मानिसलाई आफ्नो दक्ष अनुसार जति सक्नुहुन्छ त्यति यो चाहिँ मतलब चाहिँ अहिलेको यो विपदको घडीमा सहयोग गर्दा राम्रो हुन्छ भन्ने कुराहरू म राख्दै र सहयोग गर्न पनि म सम्पूर्णलाई आह्वान पनि गर्दछु।
स्थानीय सरकार रूपमा तपाईँहरूसँग पर्याप्त स्वास्थ्य सामग्री, त्योसँग सम्बन्धित उपचार र त्यसलाई परीक्षण गर्ने विधिहरूमा कमजोरी छ, तपाईँहरूसँग पर्याप्त स्रोत साधन नहुन सक्छ। यसको लागि प्रदेश सरकार र प्रदेश सरकार र केन्द्र सरकारसँग के अपेक्षा गर्नुभएको छ?
अब हाम्रो चाहिँ अहिले जुन तपाईँले भन्नु एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, हामीले नेपाल सरकार भनौँ सङ्घ प्रदेशसँग अनुरोध गऱ्यौँ र अब सङ्घ र प्रदेशसँग पनि मतलब यो जुन स्वास्थ्य सामग्री कोरोना भाइरस सम्बन्धीको स्वास्थ्य सामग्री चाहिँ पर्याप्त मात्रा नभएको र विदेशबाट ल्याउनु पर्ने एउटा त्यो देखियो। त्यो देखिसकेपछि हामीले नगरपालिकाले आफ्नो किसिमले कुनै व्यवसायीहरूसँग किन्ने क्रम गरेर भए पनि अहिले तत्कालको लागि त हामीले केही जोगाडमेन्टहरू गरेका छौँ, अहिले मतलब पूर्व तयारीमा छौँ। तर मेरो चाहिँ अनुरोध के छ नेपाल सरकारलाई, प्रदेश सरकारलाई भने अहिले जुन नेपाल सरकारले प्रदेश स्तरीय जुन कोरोना भाइरस अस्पतालहरू चाहिँ मतलब खोलिरहेको छ, यसलाई अझ व्यापक रूपले लगेर जिल्ला स्तरीय मतलब चाहिँ कोरोना भाइरस अस्पतालहरू खोलियो भनेदेखि चाहिँ अझ सहज त्यसले बनाउँथ्यो भन्ने कुरा एउटा कुरो। र अर्को कुरो के त भन्दाखेरि चाहिँ जुन पालिकाहरूमा, सबै पालिकाहरूमा चाहिँ कम्तीमा यो कोरोना भाइरस मतलब चाहिँ कोरोना भाइरस गतिविधि रोक्ने किसिमका मतलब चाहिँ जुन सामग्री स्वास्थ्य सामग्रीहरू छ त्यो प्रत्येक पालिकाहरूमा आवश्यकता अनुसारको सामग्रीहरू उपलब्ध गराइदिनको लागि म प्रदेश सरकार र चाहिँ सङ्घ सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
को अन्त्यमा छौँ। जाँच जाँदै नगरवासीहरूलाई कोरोना नियन्त्रणको लागि भएका प्रयास र नागरिकले अपनाउनु पर्ने जुन सावधानीहरू छ यसबारेमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त म जाँदा जाँदै निजगढ नगरपालिकामा अहिले जुन यो कोभिड-19 कोरोना भाइरसले विश्वभरि नै जुन पारेको प्रभाव छ त्यो प्रभावलाई रोकथाम गर्नको लागि लागिरहनुभएका मेरा चाहिँ निजगढ नगरपालिकाका स्वास्थ्य कर्मीहरू जुन अगाडि फेजमा हुनुहुन्छ उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु, जुन उहाँहरू रात दिन खटिरहनु भएको छ। त्यसै गरी मतलब स्वास्थ्यकर्मी के अरे सुरक्षाकर्मी साथीहरू जुन उहाँहरूलाई पनि मोबिलाइजेसन गरेका छौँ राति दिउँसो जुन बेला पनि सबै सुरक्षा अङ्गका साथीहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। त्यसै गरी मिडियाकर्मी साथीहरू जुन यसलाई एउटा जनतालाई सचेतना लानको लागि र लकडाउनलाई पूर्ण कार्यान्वयन गर्नको लागि र नगरपालिकालाई पनि एउटा घचघचाउने सुझाव दिने कुराहरू र जनतालाई पूर्ण रूपले सचेतना गराउने कुराहरूमा जुन मिडियाकर्मी साथीहरू लाग्नुभएको छ उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। त्यसै गरी हाम्रो नगरपालिकाभित्र भएका प्रशासन जुन सञ्चालन गरिरहनु भएको छ उहाँहरू पनि साथीहरूलाई म धन्यवाद दिन्छु। यसै गरी हाम्रो प्रत्येक वडाका वडा अध्यक्ष जनप्रतिनिधि साथीहरू जुन रात दिन खटिरहनु भएको छ उहाँहरूलाई पनि मेरो विशेष गरी धन्यवाद छ। र सँगसँगै यो कोरोना भाइरसले कसैलाई यो ठुलो मान्छे सानो मान्छे भनेर हेर्दैन, त्यसले गर्दाखेरि यो विश्वभरि भएकै समस्या यो हाम्रो निजगढको पनि समस्या हो भन्ने कुरो आम जनताले बुझिदिनु पर्यो। र सँगसँगै नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले विभिन्न चरणमा तपाईहरूलाई चाहिँ आह्वान गरिरहेछ जुन यो लकडाउनलाई पूर्ण रूपले पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन आह्वान छ यो आह्वानलाई तपाईहरूले एकदम शिरोधार्य गरेर केही समयको लागि आफू सुरक्षित आफ्नै घरमा बस्ने वातावरणहरू बनाउनुहोस् र आफू बच्यो भने अरू पनि बच्छन् र यो निजगढवासी नै र निजगढवासी बच्दै गर्दा यो राष्ट्र पनि बच्छ भन्ने कुरालाई ख्याल गरेर हामी अगाडि हिँडिदिनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। र लापरवाही नगरौँ र चाहिँ मतलब लापरवाहीले गर्दाखेरि सारा संसारै ध्वस्त भएको देखिया छ, त्यसले गर्दाखेरि यो लकडाउनलाई पूर्ण पालना गर्न म आग्रह गर्दै अर्को कुरो के भन्न चाहन्छु भने निजगढ नगरपालिकाको स्थानीय स्रोत साधनबाट अहिले सरकार एकदम मतलब सरकारको अवस्था सामान बाहिरबाट ल्याउनको लागि एकदम कमजोर अवस्थामा छ, जुन विश्वभरि नै छरेका छन्, नपाएर होला अथवा के भएर होला, तर हामी निजगढ नगरपालिकाले जे जसरी भए पनि आफ्नो क्षमताले भ्याएसम्मको चाहे मतलब चाहिँ स्वास्थ्य सामग्री होस्, चाहे स्वास्थ्यकर्मी परिचालन गर्ने कुराहरू होस्, चाहे सुरक्षाकर्मी परिचालन गर्ने कुराहरू होस्, चाहे विभिन्न अङ्गलाई परिचालन गरेर जनतालाई कोरोना भाइरस भित्र नदिन जुन पहल गरेको छ, यसमा सबै क्षेत्रका साथीहरू, राजनीतिक क्षेत्रका साथीहरू, मिडिया क्षेत्रका साथीहरू, यहाँका सामाजिक सङ्घ संस्थाका साथीहरू, अभियन्ताहरू लगायत सम्पूर्ण निजगढवासीले यसलाई पूर्ण रूपले टेवा दिएर यो कोरोना भाइरस निजगढमा पस्नै नदिनको लागि पहल कदम चाल दिनको लागि र यो लकडाउनलाई पूर्ण पालना गर्नको लागि म विनम्र अनुरोध गर्छु। र आजसम्म सबै निकायहरू जुन जुन संस्थाहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि पूर्ण रूपले धन्यवाद दिन्छु।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै।
आज जुन एउटा चाहिँ महत्त्वपूर्ण घडीमा जुन रेडियो मध्य तराई, रेडियो निजगढ द्वारा जुन भाइ महेश्वर भाइ, गोकुल सर लगायत हाम्रो नवराज भाइबाट यो निजगढको अहिलेको कोरोना भाइरसबाट निजगढ कतिको प्रभावित छ, के के कामहरू भइरहेका छन् र चाहिँ मतलब निजगढलाई मतलब कोरोना भाइरसबाट म मुक्त निजगढ बनाउनको लागि त के कस्तो चाहिँ मतलब चाहिँ निजगढ नगरपालिकाले पहल कदमी चालिरहेको छ भन्ने कुराहरू जुन सोधेर निजगढ जनतालाई सुसूचित गर्ने एउटा अवसर दिलाइदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।